Hello guys, welcome back to my new vlog. तपाईहरुलाई स्वागत छ मेरो नयाँ भ्लगमा। आज त भ्लग जस्तो नि हैन, मेरो चाहिँ भिडियो बन्दैछ हैन। आज मैले चाहिँ कम्प्युटर साइन्स विषयमा आज केही भिडियो बनाउँदैछु। अब कम्प्युटर साइन्स किन पढ्ने त है? अब मैले नि अब एसईई त पास मैले भर्खरै गरेँ, 2082 ब्याच हो मेरो हैन। अब मैले चाहिँ 2082 मा चाहिँ एसईई दिएको थिएँ मैले। अनि अस्ति भर्खरै म यहाँ काठमाडौँ आएको हैन। अनि काठमाडौँ आइसकेपछि मैले अनि अब योभन्दा अघिल्लो ब्याचको दाइहरू या साथीहरू, अहिलेको नि साथीहरूलाई सोधेको मैले हैन, के पढ्दा राम्रो हुन्छ त? अप्सन त धेरै छ नि त हामीलाई पढ्नको लागि, त्यो मध्ये नि के पढ्ने भनेर सोद्धाखेरि अब सबैको एन्सर चाहिँ अलग अलग आयो हैन। कसैले के पढ भने, कसैले के पढ भने, कुनमा राम्रो हुन्छ भने हैन। मैले चाहिँ अब अरूको या मिलाएर आफै नै खोजेर चाहिँ मैले चाहिँ कम्प्युटर साइन्स पढेको हैन। अनि मैले चाहिँ यो कम्प्युटर साइन्स चुज गर्नुको चाहिँ मुख्य कारण हो टेक्नोलोजीप्रति रुचि भएकाले हो मेरो हैन। अब हजुरको छैन भन्दाखेरि चुज नगर्दा नि हुन्छ, तर टेक्नोलोजीमा रुचि छ, अब त्यस्तै भनौँ न मोबाइलहरूमा या ल्यापटपहरूमा, कम्प्युटरहरूमा नयाँ नयाँ कुराहरू गर्न मन लाग्छ या सिक्न मन लाग्छ भनेपछि चाहिँ कम्प्युटर साइन्स नै बेस्ट हुन्छ हैन। अनि यो कम्प्युटर साइन्स टेक्स्ट बुकमा नि यही विषयमा हुन्छ, पुरा डिटेलमा हुन्छ हैन। यही पढ्ने हो हामीले 11मा, अनि 12मा नि यही, 11मा, 12मा अर्को हुन्छ, तर यहीवाला 12मा नि यहीवाला पढ्नुपर्छ हैन। अनि आजको अब यो समय हेर्ने हो भने त अनि अहिले त टेक्नोलोजीको जमानामा त पुरै एआईहरू युज हुन्छ, सबै ठाउँ एआई छ, कम्प्युटर र प्रविधिको युज हरेक ठाउँमा भइरहेछ नि त। अनि त्यो भएर चाहिँ यो अहिलेको लागि कम्प्युटर साइन्स बेस्ट हुन्छ, तर अब इच्छा छ भनेपछि बेस्ट हुन्छ हैन। त्यसमा पनि प्रोग्रामिङहरू, सफ्टवेयर डेभलपमेन्ट, वेब डेभलपमेन्टहरू हैन, अनि त्यस्तै एआईहरू, आर्टिफिसियल इन्टेलिजेन्स, अनि साइबर सेक्युरिटीहरू, अनि त्यस्तो क्षेत्रहरूमा चाहिँ भविष्यमा चाहिँ राम्रो अवसरहरू मिल्छ हैन। हामीले अहिले 11 12मा यही पढ्यौँ, अनि ब्याचलर गरेपछि या ब्याचलर नगरे नि अलिअलि, या ब्याचलर गऱ्यो भने त राम्रो हामीले यो क्षेत्रहरूमा चाहिँ हाम्रो राम्रो अवसरहरू हुन्छ, जबहरूको चाहिँ चान्सहरू बढ्छ हैन। अनि मैले चाहिँ किन लगेँ भन्दाखेरि चाहिँ मलाई चाहिँ नयाँ नयाँ कुराहरू सिक्न मन लाग्थ्यो हैन, कम्प्युटरदेखि अब कम्प्युटर चलाउन मन लाग्थ्यो, कम्प्युटरबाट काम गर्न मन लाग्थ्यो हैन, त्यही हो। र अनि भविष्यमा अनि त्यही IT क्षेत्रमा, आइटीहरूमा करियर बनाउनको लागि पनि मैले यो कम्प्युटर साइन्स लगेको अहिलेको लागि हो। अनि त्यही हो। अनि हजुरहरूले अब भविष्यमा कम्प्युटरहरू सम्बन्धी, IT सम्बन्धीहरू केही गर्नु छ भनेपछि यो लग्दा हुन्छ र अहिलेको लागि पनि बेस्ट नै हुन्छ। त्यसको लागि तपाईँहरूले चाहिँ त्यही गर्नुहोला र अब मलाई नै सब्सक्राइब गर्नुहोला। मैले चाहिँ यस्तो यस्तो भिडियोहरू हालिरहेको छु। अब तपाईँहरूभन्दा नि मेरो भिडियो हेर्ने तिमीहरू पर्छ या मेरो भ्युवर्सहरूले त्यो गर्दा हुन्छ। कम्प्युटर साइन्स लिँदा नि हुन्छ, राम्रो नै हुन्छ। र कम्प्युटर साइन्स लिने सोचिहाल्नु भएछ, सोचिहालेछ भनेपछि चाहिँ मलाई सब्सक्राइब गर्दा नि हुन्छ। अब मैले चाहिँ यो रिलेटेड हाल्छु, मै पढिरहेको छु, कस्तो हुन्छ के हुन्छ मैले सबै मिलाएर भन्नेवाला छु, त्यही हो हैन। म कहिलेकाहीँ मेरो भ्लगहरू पनि आउँछ, यस्तो भिडियोहरू नि आउँछ। ल अब हामी चाहिँ म अर्को भिडियो बनाउँछु, अर्को भिडियो भ्लग नि आउन सक्छ या यही रिलेटेड अर्को नि आउन सक्छ। ल गाइस, बाई बाई।